साथी होइन, I miss you so much, I love you so much.
तुरन्तै खाऊ, घुम खाऊ भनी पैसा हाल्थ्यो, उसलाई नसम्झे।
रोशनलाई thank you so much होइन, तिमीले मतलब अब उ गर्यो हाम्रो लागि चाहिँ, तिमी टाढो भए पनि तिमीलाई happy Tihar, thank you so much. राम्रोसँग बस, take care.
साथीको लागि सन्देश।
I miss you so much my all friends होइन, लभ you so much होइन। मतलब ह्याप्पी तिहार ढिलै भए पनि आज बासी तिहार हो नि त, त्यसको लागि केही भएन, त्यही हो। राम्रोसँग बस्नु होला, आफ्नो ख्याल गर, बाई बाई।
ओके, हामीले चाहिँ रोशनलाई पनि धेरै सम्झेका छौँ। देश विदेशमा रहेका हाम्रा सँगै पढेका साथीहरूलाई पनि एकदम धेरै मिस भइरहेको छ। हाम्रा गुरुहरूलाई चाहिँ एकदम धेरै मिस भइरहेको छ। मैले योभन्दा अगाडि चाहिँ गुरुहरूसँग पनि सँगै चाहिँ यात्रा गरेको थिएँ, एकदम धेरै यात्रा गरेको थिएँ। सर चाहिँ एउटै त्यो आन्दोलनको दौडामा हुँदा मैले भेटेको थिएँ। एकदम सबैजना धेरै मिस भइरहेको छ। सबैलाई लभ you so much. O KP बाको जाज आयो, पानी जाज गाइस, स्यार्पु साथीको गाइस सकिगयो एकैछिनमा बोट गरेर। यस, एकदमै रमाइलो भयो बोट गरेर स्यार्पु ताल। यति बेला चाहिँ हाम्रो टिम यति बेला डिग्रे दर्शनका लागि जाँदैछ।
पछाडि आऊ छिटो,
हाम्रो साथीहरू चाहिँ आज करिब करिब 8 वर्षको अन्तरालमा चाहिँ भेट भएको छ र यो तिहारको मौका छोपेर हामी चाहिँ भेट भएको बेला हामी यात्रा गरिरहेका छौँ। यात्रामा छौँ हामी यति बेला डिग्रेको लागि। यतातिर चाहिँ हाम्रो साथीहरू बसेको छ भित्र, हामी बाहिर बसेका छौँ। एकदम रमाइलो।
माथि टन्निन समातिनु होला है।
या ओके हस्। हेलो हेलो सेवा, गुड मर्निङ। के छ? एकदम आराम हो नि? हेलो सुषमा,
हेलो हेलो, हामी उता जाँदैछौँ त्यहाँ
कहाँ?
के अरे डिग्री अनि स्यार्पु त्यहाँ घुम्न हामी साथीहरू।
ओके।
ओ राजा, प्रकाश राजा।
मलाई देखाउँछ
यिनले पनि अप्सनल इङ्ग्लिस लगिआउन्।
अगाडि पनि देखाइ।
ताली बजाऊ है, ताली। सेवा, कस्तो भइरहेको छ यात्रा?
रमाइलो भइरहेको छ झलकजी।
हेलो गाइस, गुड मर्निङ। हामी यति बेला यात्रामा छौँ। हाम्रो यात्रा यतातिर हुँदैछ। कहिलेकाहीँ हामी पनि गाडी चलाउनु पर्छ क्या। आज म दिपाको मेकअप देखेर एकदम पानी।
हेलो हेलो, हामी डिग्रे जाँदैछौँ। डिग्रे।
हेलो,
ओ मेरी दिदी कहाँ जानुभयो?
छिटो बोलाऊ,
ए दिदी,
ए बोलाऊ, छिटो बोलाऊ,
तिमी त यार रमाइलो गरे पनि यार बुझ्दैन यार, तिमी केटाहरू यार खतम गर्छ नि यार।
बोलाऊ, त बोलाऊ बोलाऊ, सेवक बोलाऊ। होइन होइन, के हुन्न के हुन्न, रमाइलो जगत बोल्नु लाग्ने के त।
गाउँभरिलाई डिस्टर्ब हुने गरी के फेरि मजा आउँदैन क्या।
त्यहाँ बोलाउने भन्दै आउनु भ्याउँथ्यो त्यहाँ।
ए म भन्थेँ नि, हामी यति बेला चाहिँ हाम्रो टिम यति बेला डिग्रे
आउँछु नि त अनि।
ए छिटो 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 छिटो।
दर्शनका लागि जाँदैछ।
पछाडि आऊ छिटो।
हाम्रो साथीहरू चाहिँ आज करिब करिब 8 वर्षको अन्तरालमा चाहिँ भेट भएको छ र यो तिहारको मौका छोपेर हामी चाहिँ भेट भएको बेला हामी यहाँ यात्रा गरिरहेका छौँ। यात्रामा छौँ हामी यति बेला डिग्रेको लागि। यतातिर चाहिँ हाम्रो साथीहरू बसेको छ भित्र, हामी बाहिर बसेका छौँ। एकदम रमाइलो।
माथि डन्नी समातिदिनु होला है।
यो ओके हस्। हेलो। हेलो। मारिसक्यो। हाय, हामी यति बेला चाहिँ डिग्रे साईकुमारी मन्दिर जाँदैछौँ। हाम्रो साथीहरू छ 2074 को सी ब्याच चाहिँ यहाँ हामी यसपालि चाहिँ घुम्न जाउँ भनेर चाहिँ गइरहेका छौँ। यहाँ किनमेल भइरहेको छ पूजाको सामान एकदमै तरिकाले।
मैले यो सब दिइसकेँ मामा, मेरो मालाको दिनु न।
हामीले चाहिँ सामान किनिसकेका छौँ। अब यहाँबाट यो गेटबाट हामी प्रस्थान गर्नुपर्छ। ल गाइस जाऊँ अब।
माला दुईटा सुन्नु न, माला दुईटा अघि मैले सुन्नु, मेरो टोकरीको र यो अल्सो मेरो भइसक्यो, मालाको मात्रै।
टोकरी के घर लैजाने हो र? अनि
आएर दिने हो कि मेरो साथी?
सेवक, यात्रा कस्तो भयो?
म ल्याङमा
के ल्याङ भयो? डिग्रे साई कुमारी बचत तथा ऋण सहकारी संस्था लिमिटेड रुकुम पश्चिमद्वारा निर्मित यो गेट। हामी यति बेला डिग्रे दर्शनका लागि उपस्थित भएका छौँ। मेबी फर्स्ट टाइम आया हूँ यहाँ। अब यहाँ चाहिँ राख्नुपर्ने छ जुत्ता चप्पल। ओके।
यस्तो यहाँ माथिबाट जाने, कमबाट जाने।
आहा, डिग्रेको एकदमै चाहिँ
होइन केही भएन। म त आज नै दिदी घरै हुनुहुन्थ्यो।
या डिग्रे साई कुमारी मन्दिर रुकुम पश्चिमबाट सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु। हामी यति बेला डिग्रे साई कुमारी मन्दिर रुकुम पश्चिममा छौँ। यति बेला चाहिँ हामी यहाँ आइपुग्दै गर्दा यहाँको दृश्य यस्तो छ र हामी यहाँ देख्न सक्छौँ भक्तजनहरू चाहिँ कतै फोटोसुट भइरहेको छ भने कतैतिर चाहिँ पूजा गर्नको लागि लाइन लागिरहनु भएको छ। आज बासी तिहारको दिनमा यहाँको लाइन भिडभाड डिग्रेको यस्तो छ। अब पनि यहाँ एकदम व्यापक तरिकाले चाहिँ मेला लाग्ने गर्दछ। यहाँ भिड एकदम धेरै हुने गर्दछ। यहाँ भक्तजनहरूको उपस्थिति धेरै हुने गर्दछ। मैले यहाँ आइसकेपछि एकदमै चाहिँ धेरै कुराहरू चाहिँ देखिरहेको छु। यहाँ यो को वातावरण, यहाँको शक्ति एउटा अद्भुत छ। यो यतातिरको दृश्य देखाउँदाखेरि यतातिर यस्तो छ। यहाँ बोका पनि चराइन्छ, बलि दिने गरिन्छ। एकदम दृश्य एकदमै सुन्दर छ, शान्त छ, पिस छ, आनन्द लाग्छ। तपाईँ डिग्रे आउनु भएको छैन भने तपाईँलाई हार्दिक स्वागत छ अनि निमन्त्रणा पनि छ। र डिग्रे साई कुमारी ले चाहिँ सबैजनाको रक्षा गरून्। जय साई डिग्रे साई कुमारी। ताली बजा बजा। यता हेर, खाता देखाउ त। यता पनि देखाउन।
राम्रो लगा। हेलो, हामी यति बेला रुकुम खलङ्गामा छौँ। आधा उतातिर छ। यात्रा कस्तो भइरहेछ?
यात्रा बिजोग।
हो, कस्तो लाग्यो यात्रा?
के भनौँ, अहिलेसम्म राम्रै छ, स्याहार पुगेपछि थाहा होला।
हो
ल उसको है झलक दाईको।
ल गाइज, हामी चाहिँ यति बेला स्यार्पु तालमा आइपुगेको छ। यति बेला चाहिँ ल राम्रोसँग है, यतातिर यसो छ। हामी यति बेला चाहिँ यता आइपुगेको छ। यहाँ एकदमै भिड देख्न सकिन्छ। बोटिङ गर्नेहरूको यता भिड छ। यति बेला रुकुमको स्यार्पु तालमा छौँ। स्यार्पु ताल एकदमै रमणीय, एकदमै चाहिँ पर्यटकहरूले चाहिँ एकदम भिडभाड छ। एकदमै चाहिँ यहाँ यति बेला धेरैजना चाहिँ आइपुगेको छ। हामी यति बेला स्यार्पु तालमा छौँ साथीहरूसँग। हाम्रो ग्रुप आइरहेको छ। यहाँ बोटिङ भइरहेको छ। यतातिरको एकदम रमाइलो तरिकाले एकदम यहाँको वातावरण पनि राम्रो। आयो पानी जहाज केपी बाको।
अनि पौडी लाइफ ज्याकेटले बचाउँछ भन्ने हुन्न।
प्रकाश, यात्रा कस्तो भयो?
एकदम बबाल यार, राजा खतरा भयो यार, खत्तम भयो यार।
सेवक अनि दिलीप, किन कसरी
कस्तो हुडमा बसी बसी आँखा प्याला भयो उहिले के अरे
हो? हेलो, हामी यति बेला रुकुमको स्यार्पु तालमा छौँ। एकदमै रमाइलो तरिकाले यतातिर सबजना रमाइरहेको छ। अनि यता घुमिरहेको छ। यतातिरबाट यसरी घुमाउने एकदमै रमाइलो छ यतातिर। हेलो, कस्तो भयो आजको यात्रा? हो, अब हामी बोटिङ गर्ने कि नगर्ने? अनि फोटो खिच्ने कि नखिच्ने? ओके ओके, हामी यतातिर यसरी इन्जोय गरिरहेका छौँ। साथीहरू छ, टिममा छौँ हामी, ग्रुप 15-16 जना। हेलो, हाई गाइस, स्यार्पु स्यार्पु, ओइ होइ ओइ ओइ होइ, ल होइ, यहाँको सिट किन खाली हो?
नाच्ने हो।
नाच्ने।
नाइ
कति बज्छ यार, बस बस बस
राख्ने क्या राख्ने।
ओइ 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 ओ केपी बाको जहाज आयो, पानी जहाज। गाइस, स्यार्पु स्यार्पु बाँफीकोट। यति बेला चाहिँ बाँफीकोट गाउँपालिकामा रहेको स्यार्पु ताल एकदमै रुकुम पश्चिमको एकदमै पर्यटकीय, एकदम सबैले चाहिँ रुचाएको ताल। स्यार्पु तालमा बोटिङको सहयोग मजा लगिरहेका छौँ। हाम्रो टिममा साथीहरू छ। बारीतिर एकदमै रमाइलो गाउँ छ। यतातिर यो एकदमै ठुलो ताल छ। यो ताल चाहिँ एकदम पर्यटकीय हिसाबले चाहिँ एकदमै प्रसिद्ध छ रुकुम। बजाऊ बजाऊ गीत बजाऊ।
गाइस सकिगयो एकैछिनमा बोट गरेर। यस एकदमै रमाइलो भयो बोट गरेर। स्यार्पु ताल। ल्याउ ल्याउ। त्यो दौडिनु रहेछ है।